2015मा गएको विनाशकारी भूकम्पपछि नेपालमा ड्रोनको अत्याधिक प्रयोग भयो। ड्रोनलाई कसरी नियमन गर्ने, ड्रोनलाई कसरी सञ्चालन गर्ने, कानुनी दायरामा कसरी ल्याउने, यसमा सहजीकरण कसरी गर्ने भनेर भर्खरै नेपाल सरकारले विश्व ब्याङ्क लगायतका संस्थासँग मिलेर काठमाडौँमा पहिलोपटक दक्षिण एसियाली ड्रोन सम्मेलन आयोजना गर्यो। यसैको सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीसँग नेपाल ड्रोन एसोसिएसनका अध्यक्ष राजविक्रम महर्जन आइपुग्नु भएको छ। राजजी, स्वागत छ। नेपालसहित एसियाली राष्ट्रहरूले भर्खरै एउटा 3 दिने एउटा फोरम, एउटा छलफल आयोजना गरे। यसको उद्देश्य के थियो? यो किन नेपालमा आयोजना भयो? अन्य मुलुकहरूका विज्ञहरू पनि नेपालमा आएर आफ्ना अनुभवहरू यहाँ सुनाए, भने, कानुनका बारेमा कुराकानी गरे। वास्तवमा नेपालमा ड्रोनको बजार, ड्रोनको सम्भावनाको के छ अवस्था?
व्यापक रूपमा अहिले जुन ड्रोन युज भइरहेको छ, मेरो विचारमा त यसको श्रेय नेपालको 2015 सालको जुन भूकम्प, ठुलो महाभूकम्प थियो, I think म चाहिँ त्यही भूकम्पलाई नै क्रेडिट गर्छु। हामीले जुन एयरलिफ्ट भनेर जुन कम्पनी सुरु गऱ्यौँ र विभिन्न अरू कम्पनीहरू पनि त्यही भूकम्पपछि नै सुरु भएका कम्पनीहरू हुनुहुन्छ। जस्तै अहिले हामीले ड्रोनहरूको कुरामा जस्तै DJI को कुरा गर्छौँ, स्काई क्याचको कुरा गर्छौँ, त्यस्तै गरी पिक्स 4D भनेर कुरा गर्छौँ होइन। सो यति धेरै कम्पनीहरू होइन, जस्तो उहाँ कम्पनी सबैजना नेपालको भूकम्प गइसकेपछि उहाँहरूको जुन ड्रोन टेक्नोलोजीलाई चाहिँ ल है यो डिजास्टरमा युज गर्न सकिन्छ भनेर सबैजना त्यतिखेर नेपाल आएका थिए होइन। त्यसपछि उहाँहरूले आफ्नो टेक्नोलोजीलाई त्यो यो डिजास्टरमा कसरी युज गर्न सकिन्छ र यसले कसरी हेल्प हुन्छ भनेर चाहिँ एउटा सोकेस पनि गर्नुभएको थियो। र त्यसपछि चाहिँ यो ड्रोनको युज केस एकदमै व्यापक बढेको थियो। मोस्टली एउटा चाहिँ सर्भेलेन्सको लागि भयो, एउटा डिजास्टर एसेसमेन्टको लागि भयो, म्यापिङको लागि भयो, हाम्रो फोटोग्राफी भिडियोग्राफीको लागि भयो। सो त्यति बेला एकदमै म्यासिभ युज भएको थियो र I think त्यो युज केसपछि चाहिँ I think all संसारभरि नै यो ड्रोनको फुटेजेसहरू एकदमै धेरै भाइरल हुन थाल्यो र त्यहाँबाट चाहिँ ड्रोन ओके डिजास्टर्समा झनै काम लाग्दो रहेछ है भन्ने यो चाहिँ एउटा राम्रो इन्फर्मेसन गएको थियो। र त्यो 2015मा भएको इभेन्ट र अहिले 2025मा हाम्रो साउथ एसिया ड्रोन फोरम भएको छ, जसमा चाहिँ साउथ एसियन कन्ट्रिजहरू सबैजना जो जो चाहिँ ड्रोनमा इन्भल्भ हुन्छ, जस्तै एसोसिएसनहरूदेखि लिएर प्राइभेट कम्पनीजहरूदेखि लिएर गभर्मेन्ट एजेन्सिजहरू, गभर्मेन्ट बडिजहरू सबैजना एकै ठाउँमा आएर चाहिँ आफ्नो एक्सपिरियन्सहरू सुनाउनु भएको छ। र सँगसँगै चाहिँ नेपाललाई र एज अ होल साउथ एसियालाई नै ड्रोन इन्डस्ट्रीमा कसरी अगाडि बढाएर लिएर जान सकिन्छ र रेगुलेसनमा कसरी चाहिँ हाम्रो सपोर्ट हुनसक्छ होइन, खास त्यसको मामिलामै हामीले यो इभेन्ट अर्गनाइज गरेका छौँ।
यो ड्रोन भनेको के हो भनेर, अर्थात् मानव पाइलट रहित यन्त्र, पछिल्लो पटक नेपाल सरकार अथवा यहाँको संस्थाहरू अथवा विभिन्न निकायहरूले चाहिँ यसलाई चिनिसके, ड्रोनलाई चिनाउनु पर्ने अवस्था छ कि ड्रोनको बारेमा साक्षरता भइसक्यो, पुगिसकेको हो?
हजुर हजुर हजुर। मेरो ब्याकग्राउन्ड चाहिँ एरोनोटिकल इन्जिनियर हो होइन। म चाहिँ पहिला हामी चाहिँ ड्रोन भन्दा नि हामी चाहिँ रिमोटली पाइलटेड एयरक्राफ्ट RPA भनेर भन्छौँ होइन, अथवा अनम्यान्ड एरियल भेहिकल भनेर UAV भनेर भन्छौँ। खास टेक्निकल शब्द चाहिँ RPA, UAV होइन, RPAS भनेर धेरैवटा शब्दहरू छन्। तर जुन यो चलन चल्तीमा आएको शब्द ड्रोन भनेर चाहिँ जुन यो पहिला वार्सहरूमा युज हुन्थ्यो, युएस आर्मीहरूले ड्रोन भनेर चाहिँ उनीहरूले वारमा युज गर्ने गर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यति ड्रोन भन्ने शब्द चाहिँ ल ड्रोन भन्ने बित्तिकै त बम खसाल्ने अथवा यो वारमा युज हुने यन्त्र हो भन्ने बुझिन्थ्यो भने अब चाहिँ त्यो चेन्ज भएर अब चाहिँ ड्रोन भन्ने बित्तिकै फोटो खिच्ने, भिडियो खिच्ने, आकाशमा उड्ने क्यामेरा भनेर बुझिन्छ होइन।
नेपाल सरकारले अथवा नेपाल प्रहरीले नेपालमा घुम्न आउने पर्यटक प्रायः जसो ड्रोन चाहिँ समातिराख्छ अथवा नियन्त्रणमा लिन्छ।
हजुर हजुर हजुर
ड्रोन त्यस्तो नेपालमा डरलाग्दो विषय हो?
हजुर। अब ड्रोन आफैमा त्यति डरलाग्दो चाहिँ होइन, तर ड्रोनबाट हुन सक्ने इम्प्याक्टहरू चाहिँ अलिकति रिस्की हुनसक्छ। जस्तै अब तपाईँको सानो सानो ड्रोन्सहरूले त अब म्याक्सिमम् धेरैमा बडीमा भयो, उसको अब कतै लाग्यो, मान्छेलाई लाग्यो भने उसको अलिकति छालामा स्क्र्याच होला, काटिएला होइन, रगत होला। तर फेरि ठुल्ठुलो ड्रोन्सहरू अलिकति अनकन्ट्रोल रूपमा युज गर्यो भने चाहिँ त्यसले चाहिँ अलिकति क्षति, ठुलो नै मानवीय क्षति पनि पुर्याउँछ, प्लस भौतिक क्षति पनि पुर्याउन सक्ने सम्भावना चाहिँ छ। तर त्यसमा त्यो भन्दै गर्दाखेरि ड्रोनमा कस्तो खालको हामीले सेन्सर युज गरेका छौँ, जस्तै अब हामीले भिडियोग्राफी फोटोग्राफीमा क्यामेरा सेट गरेर हुन्छौँ होइन, त्यो भनेको त्यति सेन्सिटिभ कुरा भएन। तर फेरि अब ठुल्ठुलो ड्रोन्सहरूमा अथवा एकदम सोफिस्टिकेटेड ड्रोन्सहरूमा एकदमै सोफिस्टिकेटेड सेन्सर्स अनि पेलोड जुन हामीले भन्छौँ, पेलोड पनि अलिकति सोफिस्टिकेटेड, अलिकति हार्मफुल नै राखेर गऱ्यो भने त्यो जस्तो त्यो पनि एउटा युज केस नै हो होइन। जस्तै अब युक्रेन वारमा अहिले तपाईँले देखिरहन सक्नुहुन्छ, रसिया युक्रेनले धेरै जस्तो त ड्रोन नै युज गरेर त्यहाँ एकअर्कालाई अट्याक गरिरहेको हुन्छ होइन। त्यो पनि त्यो देखासिकीले पनि यहाँ अथवा अरू कन्ट्रिजहरूमा ड्रोनलाई अर्को नकारात्मक रूपमा पनि प्रयोग गर्न सक्ने चाहिँ छ। तर त्यो भन्दै गर्दाखेरि टेक्नोलोजीको बोथ एउटा प्रोज र कन्स दुइटै हुन्छ। हामीले त्यो ड्रोन टेक्नोलोजीलाई कसरी चाहिँ रेगुलेट गरेर चाहिँ अझै यो इकोसिस्टम र इन्डस्ट्रीलाई नै बढाउन सकिन्छ। जस्तै हामीले हालसालै अहिले भनिराख्दाखेरि हामीले सगरमाथा बेस क्याम्पमा अहिले हामी ड्रोनकै प्रयोग गरेर अक्सिजन सिलिन्डर्सहरू पुर्याइरहेको छौँ। शेर्पाजहरूको लागि उहाँहरूलाई हाम्रो डोरीहरू, भर्याङहरू हाम्रो ड्रोनको मार्फतद्वारा पुर्याइरहेको छौँ। जुन चाहिँ पहिला पहिला उहाँहरूले आइसफल, जुन खुम्बु आइसफल चढ्दाखेरि 6-7 घन्टा लाग्थ्यो त्यत्रो भारी बोकेर होइन, आफ्नो ज्यानै रिस्कमा राखेर जानुहुन्थ्यो। अब चाहिँ विदाउट एनी लोड उहाँहरू खुम्बु आइसफल चढ्नुहुन्छ र हाम्रो ड्रोनले उहाँहरूलाई सामानहरू पुर्याइदिनुहुन्छ।
यो एउटा अर्को नेपालको हिमाल आरोहणमा एउटा नयाँ क्रान्ति होइन, प्रविधिको सदुपयोगले के हुन्छ भन्ने कुरा चाहिँ होइन, प्रविधिको प्रयोगबाट चाहिँ हामीलाई सहजता भयो।
हजुर, एकदम सर। हजुर, एक्ज्याक्टली। हजुर हजुर
चाहिँ नेपालमा मानिसहरूले भन्छन् नेपाल चाहिँ ड्रोन निषेध क्षेत्र हो भन्छन्, त्यो साँच्चै हो?
हजुर। त्यस्तो चाहिँ होइन। सो जस्तै अब सिभिल एभिएसनले आफ्नो र सिभिल एभिएसन र गृह मन्त्रालयको वेबसाइटमा हेर्नुहुन्छ भने त्यहाँ उहाँहरूले एउटा सेट अफ डकुमेन्ट्स राख्नु भएको छ, एउटा नियमावली भनेर। त्यसमा चाहिँ कुन कुन क्षेत्रमा उडाउन सकिन्छ, कुन क्षेत्रमा निषेधित छ, कुन क्षेत्रमा कति हाइटमा उडाउन सकिन्छ र कुन ठाउँमा उडाउनको लागि कुन ठाउँको पर्मिसन चाहिन्छ। जस्तै हामीले अहिले चाहिँ क्याटेगोरी ड्रोनलाई नेपालको नियम अनुसार ड्रोनलाई चारवटा क्याटेगोरीमा डिभाइड गरेको छ, क्याटेगोरी ए, बी, सी र डी भनेर होइन। क्याटेगोरी ए भनेको तपाईँको सानो सानो मिनी ड्रोनहरू जुन 250 ग्रामभन्दा सानो सेन्सिटिभ अलिकति लेस भएको ड्रोनहरूलाई चाहिँ क्याटेगोरी एमा राखेको छ भने हाम्रो धेरै जसो तपाईँले फोटो भिडियोग्राफी ड्रोनहरू चाहिँ क्याटेगोरी बीमा आउँछ जुन 2 किलोभन्दा मुनि छ। त्यस्तै गरी अलि हाइली सोफिस्टिकेटेड सेन्सर्सहरू जस्तो म्यापिङमा, सर्भेइङमा युज हुने ड्रोन्सहरू उनीहरू चाहिँ क्याटेगोरी सीमा पर्छ जुन 2 किलोदेखि 25 किलोको रेन्जमा पर्छ र 25 किलोभन्दा माथिको ड्रोनलाई चाहिँ क्याटेगोरी डीमा राखिन्छ। सो यसरी चाहिँ यो सेन्सिटिभिटीको आधारमा चाहिँ नेपाल गभर्मेन्टले यसलाई ड्रोनलाई चारवटा क्याटेगोरीमा डिभाइड गरेको छ र हरेक ड्रोनलाई चाहिँ आफ्नो डिरेक्टिभ्सहरू छ, जस्तै कुन ड्रोन उडाउँदाखेरि कुन ठाउँबाट पर्मिसन लिनुपर्ने हो, कुन एरियामा उडाउँदाखेरि कुन ठाउँमा पर्मिसन लिनुपर्ने हो भनेर त्यसमा चाहिँ क्लियरली नै मेन्सन गरेको छ।
यो विश्व ब्याङ्कले नेपाल सरकारसँग मिलेर आयोजना गरेको, हालै काठमाडौँमा आयोजना गरेको जुन 3 दिनको सम्मेलन थियो, त्यो सम्मेलनमा धेरै जसो नेपाली ड्रोन प्रयोगकर्ताले चाहिँ नेपालमा अनुमति लिन धेरै गाह्रो छ भने साँच्चै हो त्यो?
हजुर, अब अहिलेको सिनेरियो पनि अनुमति लिन त गाह्रो नै छ, जस्तै हामी आफैले पनि धेरै समस्या भोग्छौँ भने। तर जुन म यदि 2015 र 2016को त्यो बेलाको सिनेरियो कम्पेयर गर्ने हो भने चाहिँ अलिक 10 गुणा बढी नै सजिलो भइसकेको छ। जस्तै पहिला पहिला हामीले भूकम्पपछि चाहिँ जुन ड्रोन व्यापक रूपमा युज भयो त्यसपछि चाहिँ ड्रोनलाई लगभग निषेध नै बनाइदिएको थियो। त्यतिखेर जम्मा एउटा ड्रोन त्यतिखेर चाहिँ ड्रोन उडाउनु भनेको इलिगलनेस नै थियो होइन, त्यो सानो 2 पेजको रेगुलेसन अनुसार चाहिँ होइन। तर त्यसको कम्पेयरमा अहिले चाहिँ धेरै नै सजिलो भएको छ। तर स्टिल जुन पहिला हामीले ड्रोन उडाउँदाखेरि 2-3 महिना मन्त्रालय धाउनु पर्ने हुन्थ्यो, अहिले त 2-3 महिनाबाट चाहिँ अहिले 2-3 हप्तामा चाहिँ अब घटेको छ। तर 2-3 हप्ता पनि अझै पनि हाम्रो लागि धेरै नै छ। जस्तै एउटै कम्पनीले एउटै काम गर्नलाई थाहा छ, तर तैपनि प्रोसेस अनुसार गयो भने 2 to 3 weeks त लाग्छ नै होइन। त्यो पनि हामीले अझै पुस गरेर नभए चाहिँ अब मिनिमम पनि 1 महिना चाहिँ लाग्छ। सो त्यो प्रोसेसलाई पनि हामीले अझै कति अप्टिमाइज गर्नु पऱ्यो र जुन यदि हामीले जुन पर्मिसन लिने जुन प्रोसेसलाई यदि सजिलो बनाइदियौँ होइन, अलिकति इफेक्टिभ र अलिकति क्लियर बनाइदियौँ भने मेरो विचारमा जुन अहिले इलिगली उडाएको ड्रोनहरू जुन यति धेरै छन्, I think सबैजना त्यो लिगल बाउन्ड्रीभित्र आउँछ जस्तो लाग्छ।
नेपालमा कति ड्रोन होलान् अथवा कति आउँछन्? नेपालबाट भारत पनि जान्छ भन्ने सुनिन्छ, खास के हो?
हजुर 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 हजुर।
तपाईँ त अब ड्रोन एसोसिएसनको चेयरम्यान पनि हुनुहुन्छ, अध्यक्ष भएको हिसाबले तपाईँको अब्जर्भेसन के छ?
सो अहिलेसम्म हालसम्म हाम्रो सिभिल एभिएसनको डेटा अनुसार चाहिँ जुन रेजिस्टर्ड ड्रोन भनेर लगभग 2000 प्लस ड्रोन्स चाहिँ रेजिस्टर्ड छन् नेपालमा। तर फेरि हामीले अध्ययन अनुसार चाहिँ नेपालमा ड्रोन इम्पोर्ट भएको डेटा चाहिँ एकदमै धेरै छ, फेरि लगभग 10,000भन्दा बढी नै ड्रोन इम्पोर्ट भएको देखिन्छ। भनेपछि अब नेपालको सिभिल एभिएसनमा चाहिँ रेजिस्टर भएको 2000 प्लस छ, तर इम्पोर्ट भएको 10,000भन्दा बढी छ भनेपछि बाँकी ड्रोनहरू चाहिँ कहाँ गयो त भन्ने एउटा ठुलो प्रश्न छ। अब धेरैले चाहिँ अब भारतमा जान्छ भन्ने एउटा कुरा छ, तर एक्ज्याक्टली हामी त्यसमा चाहिँ त्यति क्लियर छैनौँ। तर again it's a big question होइन, त्यो बाँकी ड्रोन चाहिँ कहाँ गयो त भन्ने कुरा हो। तर जति पनि हजुर डेफिनेटली या सो यदि दर्ता भएको भए त सिभिल एभिएसनको रेजिस्टरमै हुन्थ्यो होइन, तर ड्रोन कस्टम्समा इम्पोर्ट भएको नम्बर अफ ड्रोन्स र सिभिल एभिएसन रेजिस्टर्ड भएको नम्बर अफ ड्रोन्स धेरै ठुलो भयो।
के तिनीहरू दर्ता नभएको होला अथवा त्यो त 10,000 भयो, तर व्यक्तिले आफैले विदेशबाट आउनेले एउटा बोकेर आउँदा त्यो त दर्ता हुँदैन।
हजुर एक्ज्याक्टली। अब धेरैलाई फेरि कस्तो पनि थाहा छैन भन्दाखेरि सबैले अब युएसबाट चाइनाबाट कतैबाट आउँदाखेरि आफ्नो पकेटमा ड्रोन लिएर आउँछन् आजभोलि त होइन। अब उहाँहरूले ड्रोन ल्याउँदाखेरि चाहिँ त्यहाँ कस्टम्समा त्यहाँ हुन्छ नि त्यो रेजिस्टर गर्नुपर्ने, त्यो क्लियर गर्नुपर्ने र सिभिल एभिएसन रेजिस्टर गर्नुपर्ने कुरा थाहै छैन कि उहाँहरूलाई। हो, त्यो एउटा चाहिँ पब्लिक अवेरनेस र एजुकेसन।
यो एउटा कुरा बताइदिन्छु, जस्तो विदेशबाट आउने नेपालीले चाहिँ ड्रोन ल्याउन पाउँछ भने के गर्नुपर्छ?
हजुर हजुर पाइन्छ।
विमानस्थलमा, काठमाडौँको विमानस्थलमा अथवा भैरवमा अथवा पोखरामा इन्टरनेसनल एयरपोर्टबाट छिर्यो भने अथवा यो सडक मार्गबाट छिर्यो भने ड्रोनको दर्ता गर्ने भन्सारमा कुनै त्यस खालको प्रणाली छ?
हजुर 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 छ। जस्तै तपाईँले यदि बाहिरबाट आउँदै हुनुहुन्छ र ड्रोन ल्याउँदै हुनुहुन्छ भने तपाईँले एयरपोर्टमा कस्टम्स त्यहाँ डिपार्टमेन्ट हुन्छ, कस्टम्समा तपाईँले डिक्लेयर गर्नुपर्छ मैले ड्रोन लिएर आएको छु भनेर। अनि त्यो उहाँहरूले ड्रोन मोडल हेरेर चाहिँ तपाईँले चाहिँ तपाईँको थोरै सर्टेन ट्याक्सेस पे गर्नुपर्छ र ट्याक्सेस पे गरेको जुन स्लिप हुन्छ त्यो लिएर तपाईँले सिभिल एभिएसनमा गएर अनलाइन पोर्टल छ उहाँहरूको, त्यसमा त्यो स्लिपको फोटो र तपाईँको ड्रोनको मोडल राख्नुभयो भने तपाईँले तुरुन्तै सिभिल रेजिस्टर नम्बर पाउन सक्नुहुन्छ।
त्यो त सजिलो रहेछ दर्ता गर्न चाहिँ।
हजुर, एक्ज्याक्टली राइट।
अनि नेपालमा चाहिँ प्रायः जसो टिकटकमा देखिन्छ होइन, गाउँघरमा अहिले पनि मान्छेहरू ड्रोन देखेर आँतिरहेको तर्सिरहेको देखिन्छ, त्यो अवेरनेस अथवा त्यो साक्षरता कम देखिन्छ होइन।
हजुर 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 हजुर
गाउँघरमा अहिले पनि ड्रोन देखेर मान्छेहरू चाहिँ, यो तपाईँको रिडिङ के छ यो चाहिँ, यो वास्तवमा यो अलिकति रमाइलो खालको फनी भिडियोहरू हुन्छ।
हजुर अँ हो हजुर। जस्तै अब मैले पनि पहिला अब धेरै अगाडि ड्रोनहरू जस्तै उडाउँदाखेरि फिल्महरूको लागि म्युजिक भिडियोको लागि ड्रोनहरू उडाउँदाखेरि अब सुटहरू लिँदाखेरि मान्छेले तर्सेर ड्रोनलाई ढुङ्गा हाले हान्थ्यो कि। अनि सो त्यस्तो पनि सिनेरी थियो, उहाँहरूले अब ड्रोन भन्ने के हो, यो त के उडिरहेको हो जस्तो एकदमै अनौठो नै मान्नुहुन्थ्यो। र अहिले पनि धेरै ठाउँहरू छन् जहाँ चाहिँ ड्रोन भन्ने थाहा नै छैन र अनौठो मान्नेहरू पनि धेरै हुनुहुन्छ। त्यसको लागि चाहिँ एउटा एक त यो टेक्नोलोजी आफै पनि नयाँ भयो होइन, त्यसमा चाहिँ अब हामी as Nepal drone association plus Nepal गभर्मेन्टकै थ्रुबाट पनि एउटा एजुकेसन क्याम्पेन, अवेरनेस क्याम्पेनहरू हामीले लन्च गर्नुपर्छ र हामी नेपाल ड्रोन एसोसिएसनबाट चाहिँ त्यसको प्लानिङहरू पनि गरिरहेका छौँ।
नेपाल ड्रोन एसोसिएसनमा चाहिँ जोसुकै मेम्बर बन्न सक्छ अथवा के हो यसको चाहिँ क्राइटेरिया, कसरी मेम्बर बन्ने?
सो नेपाल ड्रोन एसोसिएसनमा हामीले अहिलेको लागि हाम्रो ड्रोन अपरेटर्सहरू र ड्रोनमा आबद्ध जो जो हुनुहुन्छ र ड्रोनसँग ड्रोन उडाइसकेकाहरू होइन, ड्रोनमा अझै के गर्न चाहनेहरूलाई सबै एक ठाउँमा ल्याएर चाहिँ हामीले यो एसोसिएसन फर्म गरेका छौँ। र यसको चाहिँ अर्को उद्देश्य भनेको नेपाल सरकारलाई पनि हामीले ड्रोन रेगुलेसन्सहरूमा, पोलिसिसहरूमा कसरी अगाडि बढाउन सकिन्छ, नेपाल एज अ होल कन्ट्रीलाई नै कसरी एउटा बेस बनाउन सकिन्छ ड्रोनको लागि, इन्डस्ट्री बुम गराउनलाई भनेर चाहिँ त्यो मोटिभका साथ चाहिँ हामी अगाडि बढिरहेछौँ।
अब ड्रोन ल्याउने बित्तिकै त त्यो त सजिलै त पक्कै पनि उड्दैन, त्यसको लागि त ज्ञान चाहियो।
हजुर हजुर एक्ज्याक्ट।
भनेको ड्रोन पाइलट चाहिँ नेपालमा कसरी हुन्छ अथवा ड्रोन पाइलटको लाइसेन्सको के छ, ड्रोन फ्लायरलाई चाहिँ कसरी रिकग्निसन गर्ने, कसले गर्छ?
हजुर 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 हजुर। सो अहिलेको सिभिल एभिएसनको रुल अनुसार चाहिँ खास हरेक ड्रोन पाइलट्सहरूले चाहिँ सिभिल एभिएसनले चाहिँ उहाँहरूले रेजिस्टर गर्नुपर्ने हुन्छ। जसरी ड्रोन रेजिस्टर गरेर हुन्छ, जस्तो ड्रोन पाइलटको पनि उहाँहरूले लाइसेन्सिङको लागि इक्जाम लिनुहुन्छ होइन। तर त्यो चाहिँ फेरि रेगुलेसन मात्र भयो, पोलिसी मात्र छ, तर एक्चुअलमै इक्जाम चाहिँ अहिलेसम्म लिएको छैन। जस्तै अहिले जति पनि ड्रोन ल्याइएको छ र उडाइएको छ होइन, त्यो सबै आफ्नै हिसाबमा युट्युब हेरेर अथवा म्यानुअल पढेर होइन, अर्कासँग सिकेर चाहिँ त्यसरी उडाइरहेको छ। जस्तै ड्रोन ट्रेनिङ भनेर जस्तो धेरैवटा संस्थाहरूले पनि दिइराख्नु भएको छ, तर ड्रोन पाइलटलाई चाहिँ ल तिमी चाहिँ अब उडाउनलाई केपेबल छौ है भन्ने एउटा जुन यो लाइसेन्स भन्ने चाहिँ अझै पनि आइसकेको छैन। र त्यसमा पनि हामी चाहिँ नेपाल ड्रोन एसोसिएसनले चाहिँ हामीले पुस गरिरहेका छौँ। यसको चाहिँ एउटा आवश्यकता भइसक्यो, किनभने यसलाई चाहिँ किनभने अब हामी ड्रोन उडाउँदाखेरि एकदमै धेरै ह्यासल्सहरू भोग्नुपर्ने, पुलिसहरूलाई थाहा हुँदैन होइन, त्यो उहाँहरूले आएर डिस्टर्ब गर्नुहुने होइन, कहिलेकाहीँ त जफती गरेर लिएर जाने होइन, जब कि डकुमेन्ट्स हुँदा हुँदै पनि होइन, त्यस्तो पनि धेरैजनाले समस्याहरू भोग्नु परिरहेछ। यदि रेजिस्ट्रेसन अहिले ड्रोनको रेजिस्ट्रेसनको त हामीसँग सर्टिफिकेटै हुन्छ, सँगसँगै ड्रोनको लाइसेन्स, पाइलटको लाइसेन्स पनि भयो भने I think हामीले अहिले जुन कामहरू गरिरहेको छौँ त्यसमा अझै धेरै सहजता हुन्छ जस्तो लाग्छ।
अब ड्रोनको नेपालले यसको चाहिँ अप्टिमम युज गर्न सक्छ।
हजुर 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 एक्ज्याक्ट।
नेपाल जस्तो डिफिकल्ट टेरेन भएको ठाउँमा हामी नेपाल सरकारले अथवा विभिन्न निकायले बाढी पहिरो विपदहरूमा ड्रोनको हामी सदुपयोग कसरी गर्न सक्छौँ, के छ सम्भावना?
हजुर, जस्तै हामीले हालसालै गएको जुन बाढी, जुन यता काठमाडौँमा ठुलै बाढी गएको थियो केही महिना अगाडि, सो त्यसले गर्दाखेरि धेरै ठाउँहरूको जुन बाटोहरू एकदम तहस नहस भएर पहिरोले पुरै बाटो नै बगाएर लिएर गएको थियो। र त्यस्तै गर्दा एउटा गाउँ, काभ्रे जिल्लाको एउटा गाउँ थियो, त्यहाँ चाहिँ हामीले हामी नेपाल भन्ने एउटा नन प्रफिट अर्गनाइजेसनमा मिलेर जुन उहाँहरूको जुन यो राहत सामग्रीहरू थियो सबै जम्मा भइसकेको थियो, तर राहत सामग्री पुर्याउनलाई चाहिँ अब बाटो नै छैन। त्यसमा गर्दा उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो र हामीले चाहिँ उहाँहरूसँग सहकार्यमा हामीले 1000भन्दा बढी किलोको राहत सामग्रीहरू त्यो गाउँमा पुर्याइदिएको थियौँ हामीले। र त्यसले गर्दा चाहिँ यस्तो खालको ड्रोनहरू, हेभी लिफ्ट ड्रोनहरू यस्तो डिजास्टरमा कसरी युज गर्दो रहेछ, कसरी हेल्पफुल हुँदो रहेछ अनि त्यसलाई पनि थाहा पायो। त्यस्तै गरी केही महिना अगाडि जस्तै हाम्रो यहाँ वन जङ्गलहरूमा आगलागी भएको थियो, जसले गर्दा पोल्युसन पनि एकदमै बढेको थियो होइन। यदि हामीले यसरी ड्रोनको प्रयोग गरेर त्यो आगलागीमा नियन्त्रण गर्न सक्यो भए पोल्युसन पनि हुँदैन थियो आग लागि पनि त्यहीँ कन्ट्रोल हुन्थ्यो। सो यस्तो गरी धेरै जस्तै हाम्रो धेरै वर्ष अगाडि मेलम्चीमा पनि तपाईँको बाढी गएको थियो, त्यति बेला पनि हामी आफैले जुन बनाएको ड्रोन थियो, कस्टम मेड ड्रोन, त्यो ड्रोन प्रयोग गरेर पनि हामीले त्यहाँ रेस्क्युको लागि युज गरेका थियौँ, सामग्रीहरू पुर्याउनुको लागि गएका थियौँ। सो यस्तो धेरैवटा जस्तै अब भूकम्प आफै पनि एउटा भयो इक्जाम्पल भयो, भूकम्पको बेला कहाँ कति क्षति भएको छ भन्ने कुरा जुन ग्राउन्डबाट सर्वे गर्दाखेरि जति टाइम लाग्छ, एरियल सर्वे गर्दाखेरि तपाईँको त्यो टाइम नै एकदमै धेरै घट्छ र त्यो टाइम भनेको तपाईँको लाइफकोसँग कनेक्ट भयो नि। यदि कोही कतै फसिरहेको छ भने यदि ड्रोनबाट सर्भेलेन्स गर्ने बित्तिकै ल यो ठाउँमा मान्छे फसिरहेको छ है, यो ठाउँमा च्यापिरहेको छ भन्ने कुरा इन्फर्मेसन त्यो रेस्क्यु गर्ने मान्छेलाई तुरुन्तै इन्फर्मेसन गयो भने त्यहाँ तुरुन्तै सेभ गर्न सक्यो, जुन चाहिँ अब ग्राउन्डबाट सर्वे गर्दा तपाईँ क्लियरै भएन नि त। सो त्यो कुरा पनि हाम्रो ड्रोन्सहरू एकदमै धेरै नै हेल्पफुल हुन्छ।
यसबाहेक जस्तो एग्रिकल्चरमा र फुड डेलिभरीमा के छ यो अर्बन एरियामा फार्मिङमा?
हजुर हजुर, जस्तै हजुर, अब आजभोलि त जस्तै चिनमा, भारतमा, अरू विभिन्न देशहरूमा, नेपालमा पनि अहिले प्रयोग हुन थालिसकेको छ। जस्तै एग्रिकल्चरमा चाहिँ व्यापक युज हुन थालिसकेको छ। पहिले पहिला चाहिँ के हुन्थ्यो, तपाईँको 20-30 किलो लिटरको जुन अब बकेट तपाईँको ढाडा बोकेर तपाईँको त्यहाँ मुखमा मास्क लगाएर स्प्रे गरेर हुन्थ्यो। त्यसले गर्दाखेरि मास्क लगाए पनि त्यो पार्टिकल्सहरू इनहेल भयो, त्यसले गर्दा धेरैजनाको हेल्थमा एकदमै धेरै ठुलो समस्या, हेल्थ हेजार्ड हुन पुग्यो। र त्यो प्रब्लमको सल्युसन चाहिँ ड्रोन भयो कि जस्तो यहाँ टाढा बसेर तपाईँले आफ्नो एरियामा पहिला तपाईँको एरिया आफ्नो खेत स्क्यान गर्नुभयो होइन, त्यो मल्टिस्पेक्ट्रल भन्ने सेन्सर हुन्छ, त्यो सेन्सरबाट चाहिँ तपाईँले आफ्नो खेतमा स्क्यान गरेपछि तपाईँ खेतमा कुन ठाउँमा चाहिँ तपाईँले छर्किनु पर्ने रहेछ होइन, विषादी छर्किनुपर्छ भनेर त्यो थाहा भयो होइन। त्यसपछि तपाईँ बल्ल चाहिँ त्यो एरियामा आफ्नो ड्रोन पठाउनुहुन्छ र त्यो कति मात्रा त्यहाँ छर्किनु पर्ने होइन, त्यो ड्रोन आफैले क्यालकुलेट गरेर अनि आफैले छर्किदिन्छ। सो त्यसले गर्दाखेरि तपाईँको जुन पहिला किसानहरू गएर आफ्नो जुन त्यो स्प्रे गर्नु, म्यानुअली स्प्रे गर्नु पर्थ्यो, आफ्नो हेल्थलाई हेजार्ड होइन, आफ्नो होल बडी नै थाक्ने प्लस टाइम पनि धेरै लाग्ने गर्थ्यो भने अब चाहिँ तपाईँले जहाँ चाहिँ एक्चुअलमा विषादी चाहिने त्यही ठाउँमा मात्र जति चाहिने त्यति मात्रै स्प्रे गर्ने भयो कि त्यसले गर्दा किसानहरूको एउटा यो प्रोडक्सनमा पनि एकदमै बढी हुने भयो, plus at the same time उहाँहरूको हेल्थ पनि एकदमै सुधार हुने भयो।
भारत लगायतको डेभलप कन्ट्रीमा चाहिँ फुड डेलिभरी लगायतको सामान डेलिभरीमा एकदम धेरै युज भइरहेछ।
हजुर हजुर
त्यसले गर्दा चाहिँ रोड ट्रान्सपोर्ट घट्यो र पोल्युसन पनि घटिरहेको छ।
हजुर, एक्ज्याक्टली, हजुर, राइट,
नेपालमा सम्भावना छ कि छैन, कस्तो छ नेपालमा चाहिँ?
हजुर, राइट। त्यो पनि डेफिनेटली त्यो पनि एउटा ठुलो युज केस हो। जस्तै अब चाइना, इन्डिया भयो, चाइना भयो, युएसमा अहिले तपाईँको कफीदेखि लिएर तपाईँको एउटा ट्याब्लेटहरूदेखि लिएर होइन औषधि सबै कुराहरू चाहिँ ड्रोनले नै तपाईँको डेलिभरी गरिरहेको छ। अनि त्यो एउटा अहिले त इमर्जिङ टेक्नोलोजी हो। नेपालको केसमा पनि त्यो मेरो विचारमा कुनै न टाइममा आउँछ होला, तर त्यो भन्दै गर्दाखेरि त्यो अहिले तुरुन्तै त्यसको आवश्यकता छ कि छैन त्यो पनि एउटा क्वेसन हो। टेक्नोलोजी हो, तर टेक्नोलोजीको यदि हामीले right use at the right time गर्न सकेन, I think right example बन्छ। जस्तै अहिले काठमाडौँको केसमा जुन फुड डेलिभरीहरू एकदमै व्यापक, पार्सल डेलिभरी एकदम व्यापक भइरहेको छ, मेबी यसले गर्दाखेरि जुन पल्युसन बढिरहेको छ र टाइम एकदम धेरै लागिरहेको छ। फ्युचरमा यदि हाम्रो सिभिल एभिएसन र नेपाल सरकारबाटै एउटा क्लियर नियम आयो र हामी यसलाई चाहिँ रेगुलेट गर्ने, यो अनम्यान्ड एयर ट्राफिक म्यानेजमेन्टमा यदि गर्ने उहाँहरूको क्लियर डिरेक्टिभ्सहरू आयो भने I think मेरो विचारमा यो पनि पोसिबिलिटी छ।
डेलिभरीको कुरा गर्दा चाहिँ यदि फ्युचरमा आयो भने यसले जस्तो एभिएसनलाई डिस्टर्ब गर्ने अथवा अरू कुनै खालको यसलाई कसरी रेगुलेट गर्न सकिन्छ, कसरी कुन यसको बाटो होइन, यसको चाहिँ करिडोर कस्तो हुन्छ, के हुन्छ?
हजुर हजुर, या यस, हजुर। जस्तै अब अहिलेको रेगुलेसन अनुसार तपाईँको क्याटेगोरी ए को ड्रोन 50 फिटभन्दा मुनि उडाउनु पाउनुहुन्छ होइन। त्यसै गरी क्याटेगोरी बी, क्याटेगोरी सीको ड्रोन तपाईँहरूले 200 फिटभन्दा मुनि उडाउन पाउनुहुन्छ। त्यसको लागि सर्टेन ठाउँबाट रेगुलेसन तपाईँले पर्मिसनहरू माग्नुपर्ने हुन्छ होइन। त्यस्तै गरी त्योभन्दा माथि गयो भने चाहिँ फेरि त्यसपछि हेलिकप्टरको एयर स्पेस भयो, त्योभन्दा माथि गयो भने एरोप्लेनको एयर स्पेस भयो। सो यो अब एयर स्पेस कमन हुने बित्तिकै तपाईँको ड्रोन, तपाईँको चङ्गादेखि लिएर तपाईँको हेलिकप्टर, प्लेन सबै एउटै एयर स्पेसमा उडिराख्दाखेरि तपाईँको केही हप्ता अगाडि युएसमा पनि प्लेन र हेलिकप्टर ठोकेर क्र्यास भएको होइन। त्यो कति वर्ष अगाडि यता तपाईँको प्लेनमा तपाईँको ड्रोन ठोकेर क्र्यास भएको छ। अन्त ठुलै क्षति त भएन, तर एटलिस्ट ड्यामेज भएको छ, त्यसले फेटल हुन सक्थ्यो होला। त्यस्तै गरी तपाईँ कति हिथ्रो एयरपोर्टमा, तपाईँको दुबई एयरपोर्टमा पनि ड्रोन उडेर पुरै एयरपोर्टै बन्द भएको छ। त्यसले किन चाहिँ यत्रो सानो चिजले यत्रो ठुलो इम्प्याक्ट पारेर छ भन्दाखेरि त्यसले चाहिँ फेरि लाइफको कुरा आयो। यत्रो 200-300 जना बोक्ने प्लेनमा एउटा सानो ड्रोनले ठोकेर यदि फेटल क्र्यास भएको भए त त्यो 200-300को त लाइफमै ठुलो ड्यामेज हुन सक्थ्यो। सो त्यो कन्ट्रोल गर्नुको लागि इन्टरनेसनल सिभिल एभिएसनले जुन एउटा रेगुलेसन, सेट अफ रेगुलेसन्सहरू अनम्यान ट्राफिक म्यानेजमेन्टमा काम गरिरहनु भएको छ, त्यो अझै पनि काम चाहिँ भइरहेछ, तर त्यसमा फुल अन अझै त्यो तपाईँको क्लियर चाहिँ अझै पनि छैन। सो फ्युचर चाहिँ ड्रोन टेक्नोलोजी छँदैछ होइन, ड्रोनहरू हुन्छ नै, उड्छ नै, तर यो ड्रोनलाई, यो अनम्यान्ड एभिएसन जुन अनम्यान्ड भेहिकल्सहरूलाई र म्यान्ड भेहिकल्सहरूलाई एउटै एरोस्पेसमा कसरी चाहिँ without any crashes, without any accidents उडाउने भन्ने कुरामा चाहिँ यसमा चाहिँ अझै पनि मेरो विचारमा इन्टरनेसनली नै छलफल भइरहेको छ, काम पनि भइरहेछ यसमा।
अब अन्तिममा चाहिँ म तपाईँलाई सगरमाथाको विषयमा सोध्न चाहन्छु। सगरमाथामा तपाईँहरू को गत वर्षबाट सुरु गर्नुभयो अनि योपालि पनि तपाईँहरू सगरमाथा जानुभएको छ।
हजुर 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 सर, हजुर हजुर यस,
यसपालि तपाईँहरू कसरी काम गर्नुहुन्छ, कुन कम्पनीसँग कसरी काम गर्नुहुन्छ, तपाईँहरूको त्यहाँ ट्रायल नै हो अथवा के हो, र तपाईँहरूले उडाइराख्नु भएको डिजिआई ड्रोन त्यो कम्पनीको लागि पनि यति हाइटमा हामी काम गर्छौँ भने उसको लागि ब्रान्डको कुरा हो होइन, त्यो कम्पनीसँग तपाईँहरूको कुनै कनेक्सन छ होला, अलिक बताइदिनु यो कुराहरू चाहिँ।
हजुर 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 यस, हजुर एक्ज्याक्टली, हजुर राइट हुन्छ। सो हामीले 2024 सन् 2024देखि यता सगरमाथा क्षेत्रमा चाहिँ हामीले ड्रोन प्रयोग गरेर हामीले सामानहरू, अक्सिजन सिलिन्डरहरू ढुवानी गर्ने र क्याम्प 1बाट 4 महिलाहरू लिएर आउने चाहिँ त्यो काम गरिरहेका छौँ। र पोहोर साल चाहिँ हाम्रो लागि चाहिँ ड्रोनकै टेस्ट थियो, किनभने हामी चाहिँ अलिकति डाउटमै थियौँ त्यो ड्रोन अब डिजिआईको फ्लाइकार्ट 30 भन्ने उहाँहरूको नयाँ ड्रोन मोडल थियो। अब हामीले उहाँहरूलाई गाउँपालिका खुम्बु पासाङ लामा गाउँपालिकासँगको सहकार्यमा त्यो टेस्ट गऱ्यौँ। सुरुमा त्यो ड्रोन उड्ने नै हो कि होइन नै हामीलाई अलिक डाउट थियो, तर त्यो एल्टिट्युडमा एकदम एफिसियन्टली मजाले ड्रोन उड्दाखेरि हाम्रो कन्फिडेन्स पनि एकदमै बढ्यो। र त्यसपछि लास्ट इयरको जुन टेस्टपछि हामी त्यसपछि आमाडाबलामा पनि हामीले उडायौँ। आमाडाबलामा चाहिँ हामीले हाम्रो एसपिसिसी भनेर सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी र खुम्बु पासाङ लामा गाउँपालिका हामी सहकार्य गरेर चाहिँ उहाँहरूलाई हामीले यसरी पानीहरू पुर्याउने, त्यसै गरी उहाँहरूले भर्याङहरू, डोरीहरू, टेन्टहरू चाहिँ हामीले पुर्याइदिने कामहरू त्यसरी एउटा टेस्ट चाहिँ गरेका थियौँ। यसपालि पनि हामीले एभरेस्टमा यो टेस्ट जारी नै छ। सो अहिलेसम्म हामीले यसबाट रेभेन्यू भन्ने त्यस्तो छैन, हामी अझै पनि टेस्टिङ फेजमै छौँ। एउटा चाहिँ
यो टेस्ट चाहिँ तपाईँहरूको तर्फबाट हो अथवा डिजिआईको तर्फबाट हो?
यो चाहिँ हाम्रो तर्फबाट भयो। सो यो टेस्ट चाहिँ एयरलिफ्ट टेक्नोलोजीले गरेको टेस्ट भयो। यसमा चाहिँ सपोर्ट हामीलाई खुम्बु पासाङ लामो र हाम्रो एसपिसिसी उहाँहरूले गर्नुभएको छ।
यसमा ड्रोन कम्पनी म्यानुफ्याक्चरले तपाईँले केही सपोर्ट गरेको?
हजुर, सो डिजिआईले चाहिँ हामीले यसमा चाहिँ सपोर्ट गर्नुभएको छ, एज अ ड्रोन नै हामीले सपोर्ट गर्नुभएको छ। सो अनि त्यस सँगसँगै उहाँहरूले हाम्रो टेक्निकल सपोर्टहरू पनि दिइराख्नुहुन्छ, गाइडेन्सहरू। सो त्यो पनि हाम्रो लागि एउटा ठुलो अचिभमेन्टै हो र त्यही ड्रोन प्रयोग गरेर हामी अहिले एभरेस्ट बेस क्याम्पमा काम गरिरहेको छौँ।
एभरेस्टमा तपाईँहरू बेस क्याम्पदेखि क्याम्प टूसम्म भनेपछि त्यसले चाहिँ मान्छे हिँड्ने बाटो कति किलोमिटर छोट्याउँछ?
सो हामी चाहिँ एभरेस्ट बेस क्याम्पदेखि क्याम्प 1मा चाहिँ जान्छौँ। क्याम्प 2सम्म चाहिँ हामी अहिले ट्राई गरेका छैनौँ।
क्याम्प वानदेखि बेस क्याम्पसम्मको चाहिँ कति डिस्टेन्स?
क्याम्प 1 चाहिँ हजुर। सो तपाईँको एरियल डिस्टेन्स भन्यो भने चाहिँ 3.5 किलोमिटरदेखि 4 किलोमिटरसम्म छ एरियल डिस्टेन्स होइन।
हो,
तर तपाईँले यदि हिँडेर जुन जानुहुन्छ त्यो तपाईँलाई 6देखि 7 घन्टा लाग्छ, जबकि ड्रोनलाई तपाईँले स्ट्रेट उड्दाखेरि तपाईँलाई 5देखि 6 मिनट लाग्छ।
हिँडेर।
So it's a huge time gap हुन्छ।
Okay, Sagarmatha बाहेक अरू कुन कुन हिमालमा तपाईँहरूले चाहिँ काम गरिराख्नु भएको छ?
सो हामीले अहिलेसम्म गरिसकेको काम भनेको सगरमाथामा गरिसकेका छौँ, यता आमादाबलामा गरिसकेका छौँ र यसपालि हाम्रो टार्गेटमा हाम्रो माउन्ट मनास्लु पनि छ र मकालुमा पनि हामीले गर्ने चाहिँ सोचिरहेका छौँ।
अन्त्यमा तपाईँले भन्नुपर्ने, मैले सोध्ने छुटाएको कुनै विषयहरू छ र यस भर्खरै नेपालमा भएको सम्मेलनमा पनि धेरै कुराहरू उठेको छ, तपाईँलाई भन्नुपर्ने र यो ड्रोन सम्बन्धी चाहिँ आम सर्वसाधारण अथवा ड्रोनमा रुचि भएका मान्छेहरूको लागि केही कुराकानी छ तपाईँको?
हजुर हजुर, डेफिनेटली। सो अब ड्रोन्स चाहिँ अब हाम्रो जस्तो एआई भनेर भनिरहेको छ, त्यस्तै गरी ड्रोन पनि अबको युगको नयाँ टेक्नोलोजी हो। यसमा चाहिँ तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो नेपाल ड्रोन एसोसिएसन भन्ने एउटा संस्था छ, तपाईँहरू पनि त्यसमा आबद्ध हुन सक्नुहुन्छ। हामी छिट्टै नै एउटा लिङ्क हामी सर्कुलेट गर्नेछौँ, जसमा तपाईँ आफ्नो डिटेल्सहरू राखेर तपाईँले यसमा आबद्ध हुन सक्नुहुन्छ। र सँगसँगै भन्दै गर्दाखेरि अब ड्रोनमा हामीले कसरी नेपालमै एउटा ड्रोन इन्डस्ट्री बिल्ड गर्न सकिन्छ, म्यानुफ्याक्चरिङदेखि लिएर तपाईँ इन्डस्ट्री एसेम्ब्लिङहरूदेखि लिएर तपाईँ टेस्टिङमा, आरएनडीमा के कसरी डेभलप गर्न सकिन्छ र हामी साउथ एसियामा जुन हाम्रो भएको रिसेन्टली जुन फोरम भएको छ साउथ एसिया ड्रोन फोरम, त्यसबाट पनि हामीले साउथ एसियन कन्ट्रिजहरूबाट पनि के के छ, के के काम भइरहेको छ, लर्निङ्सहरूबाट चाहिँ सिकेर I think नेपालमा पनि ड्रोन इन्डस्ट्री बुम गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको भ्यालुएबल समयको लागि thank you so much.
हस्, thank you so much.